मलाई के लाग्छ भन्दाखेरि लामो समयदेखि यो भौतिक पूर्वाधार क्षेत्रमा परेको समस्याको कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्रमा धेरै ठुलो प्रभाव परेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र मुलुकको अर्थतन्त्र चलायमान हुन सकेको छैन, मुलुकको उद्योग धन्दाहरू चलायमान हुन सकेको छैन, रोजगारी सिर्जना हुन सकेको छैन। त्यही भएर नीति तथा कार्यक्रममा उल्लेख भएका कुराहरूलाई बजेटले कम्प्लिटली रिफ्लेक्ट गर्नुपर्छ र यो बजेट आउँदाखेरि अब आगामी वर्षमा हामीले यो सपनाको प्रोजेक्टहरू ल्याउँदैनौँ, कार्यान्वयन योग्य प्रोजेक्टहरू ल्याउँछौँ भनेर जुन सरकारको प्रतिबद्धता छ, सम्मान्य प्रधानमन्त्रीज्यूको प्रतिबद्धता छ, अर्थमन्त्रीज्यूको प्रतिबद्धता छ, त्यसलाई कार्यान्वयन हुने बजेट आउनुपर्छ र उहाँहरूले भनेकै जस्तो यो दुईटा आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू समावेश गर्नुपर्छ र यसभन्दा अगाडि जति पनि योजनाहरू सरकारले सम्झौता गरेका छन् ती योजनाहरूलाई सम्पन्न गर्नेतिर अग्रसर हुनुपर्छ र त्यो सम्भव छैन। त्यही भएर योजनाहरूको प्राथमिकीकरण हुनुपर्छ र प्रतिफल दिने योजना र सम्पन्न हुने योजनाहरूलाई चाहिँ जति सकिन्छ बढी यही बजेटले चाहिँ सम्बोधन गर्ने र बाँकीलाई आगामी वर्षको बजेटमा सम्बोधन गर्ने। र सरकारले एउटा ध्यान दिनैपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि योजनाहरू चाहिँ यो बजेटमा समावेश भएन भने ती योजनाहरूलाई स्वतः खारेज गर्नुपर्छ र ती योजनाहरूलाई स्वतः खारेज गर्ने प्रावधान बजेटमा राखिएन भने सरकारले सोचे जस्तो योजनाहरूलाई प्राथमिकरण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ हुन सक्दैन। त्यही भएर बजेटमा समावेश नभएका योजनाहरू सम्पूर्ण चाहिँ खारेज गर्नुपर्छ। र अर्को कुरा, सरकारले साधारण खर्चलाई चाहिँ निर्मम हिसाबले कटौती गर्नुपर्छ। पपुलर हुनकै लागि मात्रै बजेट राख्ने र त्यसले प्रतिफल नदिने र मुलुकको अर्थतन्त्र धराशयी हुने काम जुन भएको छ त्यसलाई पूर्ण रूपमा सच्याउने काम यो बजेटले गर्नुपर्छ। यो सामाजिक उत्तरदायित्वको कुरा आवश्यकता अनुसार निड बेसमा जानुपर्छ, जेनरल बेसमा होइन। अहिले जुन जेनरल बेसमा गएर मुलुकको अर्थतन्त्रलाई धरापमा पार्ने जुन काम भएको छ, निड बेसमा गएर अत्यन्त आवश्यक वर्गलाई सामाजिक सुरक्षा दिने, पेन्सन दिने र अरू भत्ताहरू दिने कामहरू गर्नुपर्छ। पूर्ण रूपमा पुँजीगत खर्चलाई नै बढी प्राथमिकता दिने र सरकारले ती योजनाहरूलाई सम्पन्न गर्नको लागि आवश्यक पर्यो भने बाह्य ऋण र आन्तरिक ऋण उठाएर सरकारले लिएको लक्ष्य अनुसारको योजना चाहिँ सम्पन्न हुनु गरेर यो बजेट आउनुपर्छ। प्रधान तथा अर्थमन्त्रीज्यू र मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग हामीले प्रत्यक्ष रूपमा भेटेर सहकार्य गरेका छौँ। सकसमा परेको निर्माण उद्योगलाई निकास दिने काम चाहिँ अहिलेको बजेटले गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सुझाव दिएका छौँ। माग होइन, हाम्रो सुझाव हो। अर्थतन्त्रलाई चलायमान बनाउने र मुलुकमा रोजगारी सिर्जना गर्नलाई यी कुराहरू चाहिँ अत्यन्त आवश्यक छ र जति पनि रुग्ण योजनाहरू छन् त्यो रुग्ण योजनाहरूलाई कसरी निकास दिने भन्ने कुराको पनि हामीले सुझाव दिएका छौँ। नम्बर 1, यो वर्षको बजेटमा सम्पूर्ण योजनाहरू जति हामीसँग सम्झौता भएको छ सबैलाई कार्यान्वयन योग्य योजनाहरूलाई बजेटमा समावेश गर्ने। नम्बर 2, यो बजेटले सम्बोधन नहुने कुराहरू अर्को बजेटसम्म सम्बोधन हुने गरेर 2 वर्षभित्रमा ती योजनाहरू सम्पन्न गर्ने। र अर्को, कुनै पनि निर्माण कार्य चाहिँ अहिले आवश्यक छैन भने त्यो योजनाहरू खारेज गर्ने र सार्वजनिक खरिद ऐनको दफा 59 मा भएको व्यवस्था अनुसार ती योजनाहरू सुविस्ताको आधारमा अन्त गर्ने र अरू निर्माणका योजनाहरू जो धेरै लामो समयदेखि कामहरू हुन सकेको छैन ती योजनाहरूलाई अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार पर्फर्मेन्स बन्डलाई फोरफिट गरेर कार्य सम्पादन जमानतलाई जफत गरेर निकास दिने। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही छ, फिडिकले पनि त्यही भन्छ, एडिबी वर्ल्ड ब्याङ्कले पनि त्यही भन्छ। त्यही अनुसार अहिले सार्वजनिक खरिद ऐनमा भएको हालको व्यवस्था अनुसार चाहिँ मुलुकमा कुनै पनि योजनाहरू अन्त हुन सक्दैन। त्यसले गर्दाखेरि मुलुकले विकास निर्माणको काममा चाहिँ धेरै ठुलो अवरोध परेको छ। त्यो अवरोधलाई हटाउने काम गर्नुपर्छ भनेर हामीले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पनि निवेदन गरेका छौँ। उहाँ पनि कन्भिन्स हुनुहुन्छ। त्यसै गरेर भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि हामीले यो कुरा राखेका छौँ र सँगसँगै अर्थ सचिवज्यूसँग पनि यो कुराहरू राख्दै गर्दाखेरि उहाँहरू पनि यो कुरामा एकदमै कन्सर्न हुनुहुन्छ। र हामीले के भनेका छौँ भने सार्वजनिक खरिद ऐनको संशोधन हुँदै गर्दाखेरि यो हुन्छ भन्ने कुरा अलि ढिलो हुन्छ। यदि साँच्चै नै मुलुकलाई अहिले नै निकास दिने हो भने यो बजेटमा यो कुरा चाहिँ समावेश गरेर यसलाई निकास दिने काम चाहिँ गर्नुपर्छ भनेर हामीले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पनि भनेका छौँ। र धेरै अगाडि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटमा पनि यो कुराहरू राखेका थियौँ र हामीले लिखित रूपमा सम्माननीय उपप्रधानमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई र अरू विकास मन्त्रीज्यूहरूलाई, मुख्य सचिवज्यूलाई, सचिवज्यूहरूलाई चाहिँ यो कुरा हामीले राखेका छौँ। र मलाई के विश्वास छ भने अहिले जसरी समग्रमा मुलुकभरि निर्माण क्षेत्रमा भएको कमी कमजोरीको प्रमुख कारण चाहिँ नेपालको ऐन कानुन नियम हो र यहाँ चाहिँ कर्मचारीहरूमा जुन विचलन छ र सरुवादेखि लिएर कर्मचारीले काम नगर्दाखेरि कुनै पनि किसिमको चाहिँ सजाय नहुने र स्वच्छन्द हिसाबले उहाँहरूले चाहिँ गर्नुपर्ने जिम्मेवारी वहन नगरेको कारणले गर्दाखेरि निर्माणको कामहरू नभएको भन्ने कुरा चाहिँ अहिले हरेक वृत्तमा चर्चाको कुरा छ। चाहे त्यो राजनैतिक वृत्तमा होस्, चाहे त्यो प्रशासनिक वृत्तमा होस्, चाहे त्यो जनजनमा होस् र राष्ट्रिय स्तरमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको ऐन कानुनले गर्दाखेरि नेपालको विकास सम्भव छैन भन्ने कुराहरूको चर्चा चलेको र यस कुराको चाहिँ समाधान खोज्नुपर्छ भनेर सबै शीर्षस्थ दलको नेतृत्व तह, सरकारमा सम्मिलित सबै पार्टीहरू र प्रतिपक्षमा रहेका पार्टीहरू पनि यो कुरामा कन्भिन्स छ। मलाई लाग्छ अब मुलुकले रफ्तार पकड्नुपर्छ र त्यसको लागि आवश्यक पर्ने यो बजेटले नै त्यसलाई चाहिँ एउटा ऐनाको रूपमा अगाडि बढेर यो सबै अर्थतन्त्रका अवरोधहरू, निर्माण क्षेत्रको सकसलाई चाहिँ समाधान हुने काम चाहिँ गर्छ। हामीलाई सजिलो होइन, राज्यले निकास खोजेको हो भने निकास भनेको चाहिँ बजेटमै जति पनि योजनाहरू चाहिँ बजेटमा समावेश भएका छैन त्यो योजनाहरू स्वतः खारेज गरिनेछ भनेपछि कर्मचारीलाई पनि सहज हुन्छ। नभए त कर्मचारीले हरेक योजनाको चाहिँ के कति कारणले काम सम्पन्न भएन, के कति कारणले अन्त गर्ने भन्ने कुरामा लाग्ने हो भने त्यो कुरा सम्भव छैन। यदि सरकारले साँच्चै नै चाहेको छ निर्माण व्यवसायीसँग गरेको 6 खर्बका योजनाहरू चाहिँ सम्पन्न हुँदैनन्, त्यसको लागि स्रोतहरू छैन भन्ने कुरा त सरकार, जनता सबैजना त्यसको लागि त एकदमै छर्लङ्गै छ नि।